खरसाङ महकुमा अन्तर्गत महानदी बजारमा 9 दिवसीय देवी भागवत महापुराणको आज सातौं दिन देवीको शोभायात्रा निकालिएको छ। महानदी बजारको ग्राम सुधार समितिको आयोजनामा गत 17 अप्रेलदेखि सुरु गरिएको देवी भागवत महापुराण आगामी 25 अप्रेलसम्म चल्ने भएको छ। गत 16 अप्रेलको दिन महानदी बजारमा अवस्थित देवी मन्दिरमा हनुमान जयन्ती पालन गर्दै हनुमानको मूर्ति पनि स्थापना गरिएको जानकारी प्राप्त भएको छ।
16 तारिकदेखि हनुमान जयन्तीको दिनदेखि महानदी ग्राम सुधार समितिको तत्त्वावधानमा 16 तारिकदेखि हनुमान जयन्ती हामीले मनाएर र हनुमानको मूर्ति पनि हामीले स्थापित गऱ्यौँ र 17 तारिकदेखि 9 दिनको पुराण आरम्भ भएको छ महानदीमा र समापन हुँदैछ 25 तारिकको दिन समाप्त हुन्छ। अरू त व्यास गुरु हुनुहुन्छ हाम्रो रोहित भट्टराई र साथै परमकुश भट्टराई उहाँ हुनुहुन्छ व्यास पण्डित र साथै अन्य अन्य हाम्रो मेघनाथ ढकाल, भीमप्रसाद अधिकारी अन्य अन्य भएर हामीले 9 दिनको पुराणको यहाँ आज सातौँ दिनमा आज फुलपाती शोभायात्रा निकालिरहेछौँ। यो आयोजना ग्राम सुधार समिति महानदी बजारको आयोजनामा भएको हो। पहिलादेखि नै पहिला सुरुमा हामीले कृष्ण पुराण लगायौँ र दोस्रोमा हामीले शिव पुराण लगायौँ, तेस्रोपल्ट 3पल्टमा आज देवी भागवत पुराण लाउँदैछु। 3पल्ट पुऱ्याउनु पर्छ भन्ने हेतुले आज हामीले यहाँ लगाएको हो। 17 तारिक दिन झाँकीहरू निकालिँदैछ, बेलुकी देवीको झाँकीहरू निकालिँदैछ, सिंहदेवीहरू बनाएर निकालिँदैछ, थुप्रो थुप्रो जस्तै अब प्रश्न उत्तरको पनि एउटा आयोजना भएको छ बेलुकी 7 बजीदेखि जो नानीहरूको लागि र प्रेजेन्टहरू पनि वितरण हुँदैछ। त्यो प्रकारले हाम्रो आयोजना हुँदैछ अहिलेसम्म। आजदेखि आजको जुन शोभायात्रा छ, आजको महानदी मन्दिरदेखि देवी मन्दिरदेखि निक्लिएर तपाईँको त्यहाँबाट घुम्ती टी स्टेट, घुम्ती टी स्टेटबाट 63 लाइन हुँदै हुँदै महानदी बजार आएर मन्दिरमा समापन हुन्छ। को दिन होम हुन्छ, ठुलो होम हुन्छ, 25 तारिकको दिन हुन्छ, त्यो सोमबारको दिन ठुलो यज्ञ हुन्छ। साथसाथै वर्तमान कर्म पनि गरिनेछ त्यो दिन 4-5 जना भाइहरूको।
सुन्नुहोस् न,
म तारानाथ शर्मा हो, यो ग्राम सुधार समितिको सभापति र म यहाँ महानदी बजार निवासी।